नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। दर्शकवृन्द, आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एमालेका नेता सांसद डाक्टर विजय सुब्बा। नेकपा एमालेको विरोधका बावजुद पनि नेपाली काङ्ग्रेसको गठबन्धनको सरकारले बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पास गरेको छ र नेकपा एमाले भने यो विरोधलाई जारी राख्ने बताउँदै आइरहेको छ। यता अध्यक्ष केपी शर्मा ओलीले साङ्गठनिक प्रतिवेदनप्रति नेकपा एमालेका 10 जना नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन् भने यो 10 बुँदे सम्झौता भन्दा विपरीत रहेको भन्दै असन्तुष्टि व्यक्त गरिरहेका छन्। यो बीचमा अब नेकपा एमाले कसरी अगाडि बढ्छ र नेकपा एमाले अब संसदमा कस्तो भूमिका निर्वाह गर्छ, यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब नेकपा एमालेको विरोधको बावजुद पनि नेपाली कङ्ग्रेसको गठबन्धनको सरकारले प्रतिस्थापन विधेयक लगायतका विधेयकहरू पास गर्यो। एउटा भनाइ छ नि, कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ भने जस्तै तपाईँहरूको विरोधको त केही काम लागेन नि।
यो अहिले जसरी अगाडि बढ्दैछ, तपाईँले भनेको उखान चरितार्थ हुँदैछ। त्यो चाहिँ सभामुखको काम गर्ने तरिका, उहाँको त्यो स्तर जे छ त्यो अनुसार यस्तो भइरहेछ। अरू अरू सभामुखहरू हुँदा जे जसरी संसद चलाउनको निम्ति विभिन्न दलहरूसँग समन्वय गरेर विचार विमर्श गरेर संसद चलाउने गरिन्थ्यो, अहिलेको सभामुखले त्यो गर्दै गर्नुहुन्न। उहाँलाई सभामुख पद भन्ने यो पदको ओजन कति हो, यसको गरिमा कति हो थाहा छैन। त्यसैले सभामुखको गरिमै नबुझ्ने सभामुख भएपछि उहाँले यो के गर्नुपर्छ भन्ने नै बुझ्नुहुन्न। हाम्रा साथीहरू सभामुखको लागि सहयोगको लागि कार्यव्यवस्था परामर्श समिति हुन्छ संसदभित्र, त्यहाँ सबै दलका सचेतकहरू, प्रमुख सचेतकहरू बसेका हुन्छन्। त्यो सभामुखको सुविधाको लागि, हाउस सञ्चालनको निम्ति सहयोगको लागि तर त्यो बैठक राख्नुहुन्न उहाँले।
तपाईँ भने जस्तै नेकपा एमालेका सांसदहरूले सभामुखको गरिमा या चाहिँ त्यो ओजन नबुझेको हो कि सभामुखले नबुझेको हो त?
सभामुखले होइन, सभामुखले नबुझेको हो।
तपाईँहरूले नबुझे जस्तो देखिन्छ नि हेर्दाखेरि त।
जस्तो प्रमुख प्रतिपक्षी दल तल वेलमा छ, त्यो वेल भनिन्छ, सांसदहरू बस्ने, मन्त्रीहरू बस्ने सिट अगाडि हो। वेलमा भएपछि सभामुखले हाउस चलाउनु त सबैसँग छलफल बहस गर्नुपर्छ अनि सहमति बनाउनुपर्छ, त्यो गर्नुहुन्न उहाँले। अनि प्रमुख प्रतिपक्षी दल तल वेलमा छ, नारा लगाइरहेको अवस्था छ, अनि त्यो उनीहरूले नारा के लगाए त्यतातर्फ त सभामुखले सोच्न सक्ने क्षमता राख्दैनन्। हाउस सञ्चालनको निम्ति पनि सभामुखले केसम्म गर्नुपर्छ त्यतातर्फ उहाँको कुनै पनि दृष्टि नै छैन।
आज हेर्नुहोस् त, तपाईँहरूकै विरोधका कारणले गर्दाखेरि जुन बजेट शून्य अवस्थामा पुग्यो होइन, यो बजेट होलिडे पनि भनियो। यो अवस्था त नेकपा एमालेकै अवरोधका कारण सिर्जना भयो नि। यसले गर्दा आम जनतालाई ठुलो असर पर्यो। यसमा तपाईँहरूले किन विचार नगरेको?
त्यो बजेट होलिडे त अब त्यो समाधान हुन्छ, किनभने हामीले नारा लाउँदा लाउँदै पनि सभामुख अगाडि बढिसक्नु भएको छ। हाम्रो कारणले हाउस त्यो बजेट के अरे बजेट होलिडेमा गयो भने तर हामीले नारा लगाउनु पर्ने सभामुखप्रति नै हामीले त्यो केन्द्रित गरेर त्यहाँ असन्तुष्टि जाहेर गर्नुपर्ने कारण चाहिँ के हो, त्यता पनि जानुपर्छ। म अहिले के भन्न चाहन्छु भने सभामुख यदि अरू सभामुख जस्तो मात्रै भइदिया भए यो हाउस यसरी अशान्त ढङ्गले अगाडि जाने थिएन। सभामुखले नै केही कुरा नबुझेपछि जस्तो हामीले नारा लाउनु पर्ने कारण त्यही 14 जना नेकपा एमाले कारवाही गरेको सांसदहरूलाई निकाल्ने कुरा न हो। एउटा सभामुखले पार्टीले कारवाही गरेर सूचना दिइसकेपछि सरासर त्यो कानुनी उसमा छ कि छैन त्यो हिसाब गर्ने हो, हेर्ने हो, अनि कानुन अनुरूप त्यो आएको छ भने त्यो सूचना टाँस्ने हो।
होइन, सर्वोच्च अदालतले 14 जना सांसदहरूलाई कारवाही गर्न मिल्दैन भनेर चाहिँ आदेश दिएको होइन।
सर्वोच्चले त जेसुकै गर्छ, तर सभामुखले आफ्नो काम चाहिँ गर्नुभयो कि भएन त्यो हो मुख्य कुरा।
सर्वोच्च अदालतको आदेशभन्दा बाहिर गएर काम गर्न मिल्छ त सभामुखले?
होइन, सभामुखको टेबलमा आउने बित्तिकै त्यो तुरुन्तै सभामुखले सूचना टाँस्नुपर्ने हो।
आदेशै दिइसके पछाडि त
जस्तो सरिता गिरी र टोपबहादुर रायमाझी लगायतका सांसदहरूको लागि सूचना तत्काल टाँसिएको थियो। गर्ने नै त्यो हो। मैले भने खालि कानुन हेर्ने हो, कानुन अनुरूप छ कि छैन त्यो हेर्ने हो, बाँकी सभामुखले सारासार टाँस्ने हो। तर सर्वोच्चमा नगइकन नै सभामुखले त टाँसिहाल्नुपर्ने समय त गुजार्नुभयो।
त्यो त हदम्याद सिद्धिसकेको थियो भनेर भनिन्छ नि त। तपाईँहरूको सांसदलाई कारवाही गर्ने त्यो अवस्था थिएन, ताकि त्यो तपाईँहरूको चाहिँ खड्किसकेको स्थिति थियो।
अनि नेकपा एमाले त्यति पनि हेर्दैन र हदम्याद गुज्रियो गुज्रेन, के कसो के हुँदैछ, सबै कानुनी हिसाब त्यो कानुनी कदमहरू हेरेर त एमाले त्यहाँ लेखेर दिएको हो। कसरी हदम्याद गुज्रियो? हद
जुन बेला तपाईँहरूले कारवाही गर्ने एउटा जुन फागुन या चैततिर हो क्या त्यति बेला गर्नुपर्ने कारवाही तपाईँहरू अहिले 6 महिना पछाडि आएर चाहिँ सिफारिस गर्नुभयो, अनि त्यो त अलि मिलेन होला नि त नि।
होइन, यस्तो छ होइन, यसै बेला कारवाही गरिनु पर्थ्यो भन्ने त त्यो हुँदैन। जति बेला कारवाही गरियो त्यो पनि कारवाही गर्ने बेला नै हो। अब फागुन चैत उता भनेपछि माधव नेपाल लगायतका साथीहरूले 6-7 पटक 6-7 वटा इभेन्ट्समा पार्टीको अनुशासन उल्लङ्घन गरियो। तर पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्न सकिन्छ कि भनेर बस्दा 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 त्यो अगाडिका सबै अपराधहरूलाई छोड्दै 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 आइयो। अन्तिममा यहाँसम्म आइसकेपछि अब चाहिँ पार्टी मिल्ने उसमा पनि लाइनमा पनि नजाने अवस्था भएपछि, जसरी पनि पार्टी विभाजनतर्फ जाने अवस्था भएपछि नेकपा एमाले कारवाही गरेको।
तपाईँहरूको सांसदहरूले संसद भवनभित्र एउटा जुन किसिमको एउटा खेल देखाउनु भयो, यसबाट मानिसहरूले केसम्म कमेन्ट गर्न भ्याएछन् भने अब एमालेका सांसदहरूलाई उड्ने तालिम सिकाउनु पर्यो भन्न थालेछन्।
मान्छे अब आम जनताले जसरी बुझ्छन्, आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, त्यसरी बोल्छन्, त्यसमा भन्नु केही छैन। अब पहिला नेकपा माओवादी केन्द्रले सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा त्यो ब्रिफकेस खोसेर फुटाएर त्यो यस्तो हुन्छ। नेपालमा मात्र होइन, जापानमा पनि हुन्छ, बेलायतमा हुन्छ, सबैतिर हुन्छ,
अनि मैले प्राय तपाईँहरू जस्तै नेताहरूलाई यहाँ ल्याएर सोद्धाखेरि तपाईँहरू त्यही भन्नुहुन्छ क्या, म्याक्सिममले भन्ने चाहिँ के हो भने हामीले त के गरेका छौँ र मान्छे मारामारसम्मको खेल भएको छ भन्नुहुन्छ। अनि त्यो नराम्रो एउटा चाहिँ सिस्टमलाई हामीले फलो गर्ने हो, नयाँ सिस्टम हामीले पत्ता लगाउन सक्दैनौँ, फलो गर्न सक्दैनौँ।
यस्तो हुन्छ। यो त्यस्तो होइन, त्यो विदेशको उदाहरण दिएर त्यस्तो हुनुपर्छ, हुनु स्वाभाविक, यस्तो मेरो तर्क होइन, हुनुहुन्न। तर मान्छे हो, मान्छे भइसकेपछि यस्ता त्यो आक्रोशित गराउने वातावरणहरू भयो भने मान्छे आक्रोशित त हुन्छ नै हो, त्यसको प्रतिफल हो। अब त्यो अस्तिको नेकपा एमालेका साथीहरूले, नेकपा एमालेका सांसदहरूले यो जे गरे त्यो आक्रोशको परिणाम हो। त्यो सभामुख आफैमा जिम्मेवार पद, त्यो सभामुखको चेयरबाट जे हुनुपर्ने त्यो नभएपछि आक्रोशित हुनु अब स्वाभाविकै हो।
यो आक्रोश चाहिँ उहाँहरूले 2 दिन जसरी जुन किसिमको श्रृङ्खला गर्नुभयो, जस्तो घटना घटाउनु भयो होइन, यसको आम आलोचना भइरहेकै छ सांसदहरूप्रति पनि। अब अध्यक्ष केपी शर्मा ओलीले त त्यसको लागि सचिनलाई आग्रह पनि गर्नुभयो क्यारे, सुझाव पनि दिनुभयो क्यारे। तर तपाईँहरू बिचमा चाहिँ त्योभन्दा अगाडि छलफल भएको थियो, जस्तो उहाँहरूले यहाँसम्म जानुभयो भने हामी चाहिँ योसम्म हामीले अपनाउनुपर्छ विधि चाहिँ भन्ने तपाईँहरूले त्यो सोचेरै जानुभएको थियो होला नि है?
त्यो यसै गर्नुपर्छ भनेर त्यहाँ त्यो हङ्गामा गर्ने यस्तो भन्ने सोचाइ त थिएन नै। तर के हो भने सभामुखले यसरी हाउस अगाडि बढाउँछन् भन्ने थाहा थियो। सभामुखप्रतिको हाम्रो आक्रोश पहिल्यै प्रष्ट थियो, हामी कसरी जान्छौँ भन्ने कुरो हाउस अवरुद्ध गर्दै प्रष्ट थियो। तर त्यो जे जे देखियो नि धक्कम धक्का यताउता, त्यस्तो चाहिँ गर्ने भन्ने चाहिँ त्यो पार्टीको निर्णय थिएन। त्यसैले नै हो पार्टी अध्यक्षले, पार्टीले यस्तो चाहिँ अब के अरे अलिकति उत्तेजित भएर यस्तो गतिविधिहरू चाहिँ नगर्नु भनेर सांसदहरूलाई सम्झाएको छ त्यो दिन पछाडि। त्यसैले यस्तो गर्ने भन्ने त हुँदै हुँदैन।
होइन, त्यहाँनिर तपाईँले भन्नुभयो, तर तपाईँहरूका सांसदले माइक हान्नलाई पनि कसरत गर्दै हुनुहुन्थ्यो, त्यहाँ खोसेर राखिएको पनि दृश्यहरू बाहिर आइरहेका थिए। तर तपाईँहरूले त्यो हदसम्म गिरेर एउटा सांसदले, सांसद भनेको त जनताको प्रतिनिधि, राम्रो सिस्टमको सुरुवात गर्ने हो, राम्रो कुरालाई जनतालाई सिकाउने हो, तर संसद भवनभित्रै आम जनताका विषयहरू मुद्दाहरूलाई सम्बोधन हुने ठाउँमा त्यस्ता किसिमका चाहिँ खेलहरू हुँदाखेरि दुनियाँले हेर्दाखेरि एउटा तपाईँहरू त हास्यास्पदको पात्र जस्तो बन्नुभयो नि, कमेडियन सो जस्तो थियो।
त्यस्तो नहुनु पर्थ्यो अघि पनि भने। तर त्यस्तो बनाउनको निम्ति जुन किसिमको वातावरण आयो नि, त्यो माथि सभामुखको कुर्सीबाट सभामुख जस्तो जिम्मेवार पदले झनै गर्दै नहुनु पर्ने र पार्टीलाई नै सिङ्गो, पार्टीलाई नै उत्तेजित गराउने किसिमको जब व्यवहार गरियो, मैले अघि पनि भने प्रमुख प्रतिपक्षी दल तल नारा लगाउँदैछ, वेलमा छ, वेलमा हुने बित्तिकै सभामुखले जिम्मेवार ढङ्गले आफूलाई प्रस्तुत गरे भए यो चाहिँ एकछिन हाउस स्थगित गरेर उता कुरा गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो। सभामुख त त्यस्तो त होइन, सभामुख त सभामुखै होइन, सामान्य एउटा माओवादीको कार्यकर्ता जस्तो उहाँको स्वभाव व्यवहार सबै त्यस्तो छ, स्तर त्यस्तो छ, हो त्यसैले यस्तो भएको। त्यसैले हाम्रो पार्टीका सांसदहरूले त्यस्तो गतिविधि नगर्नु पर्थ्यो, पार्टीले भनिसक्यो नगर्नु पर्थ्यो। अचानक भयो, अचानक गराउनुमा सभामुखको जिम्मेवार हो नि त, सभामुखको जिम्मेवारी हो नि त। सभामुखले त्यस्तो वातावरण नदिएको भए त्यो आक्रोश अभिव्यक्त हुने थिएन क्यार।
तपाईँहरूले जस्तो 14 जनाका सांसदहरूलाई कारवाही गर्ने प्रक्रियालाई तपाईँहरूले अदालतसम्म पुर्याउनु भयो। यो मुद्दा अदालतसम्म पुर्याइसके पछाडि अदालतको फैसला कुर्न चाहिँ तपाईँहरूले किन नसकेको? धैर्यताको बाँध पनि तपाईँहरूले नाग्नुभयो नि फेरि।
होइन, संसदमा संसदीय गतिविधिमा ती कामहरू भए, अदालतमा पनि त्यो मुद्दा गएकै छ होइन, अदालतले के फैसला दिन्छ त्यो हेर्ने बाँकी छ। तर अहिले अदालतमा राजनीतिलाई अदालतमा पुर्याउने अहिलेको गठबन्धन सरकारका दलहरू
त्यो तपाईँहरूले पुर्याउनु भएको हो नि। अगाडि संसद विघटन गर्दाखेरि अदालतसम्म पुर्याउनु तपाईँहरू होइन र?
होइन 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 होइन, हामी होइन, गठबन्धन सरकारमा समावेश गठबन्धन सरकारका त्यो सहभागी दलहरू हुन्। अदालतमा पुर्याउने राजनीतिक मुद्दाहरू अनि अदालतले राजनीतिक मुद्दामा निर्णय दिने यो देश त ध्वस्त भइसकेको छ। हेर्नुहोस्, राजनीतिक विकृति विसङ्गति यसको चर्चा गर्नु परेन, समाप्त। प्रशासन यन्त्र समाप्त। एउटा न्यायालय थियो, न्यायालय पनि त्यस्तो भइसक्यो। यति भइसकेपछि
तपाईँ एउटा चाहिँ भन्नुहोस्, किनकि तपाईँ इमान्दार नेता, यो तपाईँले भने जस्तै अदालत पनि ध्वस्तै भयो, आयोग पनि ध्वस्तै भयो, संवैधानिक निकाय पनि ध्वस्तै भए, यसको कारक को?
यसको कारक अब धेरैले एकअर्कामा आक्षेप लाउने कुरा गरिरहेछन्, तर यसको कारक अहिले चाहिँ तत्कालीन नेकपा विभाजन भयो नि, विभाजन हुनुभन्दा अगाडिदेखि जब नेकपाभित्र त्यो धेरै कुराहरू आउन थाले, खेलिन थाले, हो त्यसले गर्दा त्यो नेकपा कालदेखि यो अहिलेको वातावरण तयार भएको चाहिँ त्यो हो। अब पुरानो कुरा नगरौँ, पहिलेको कुरा है। तर यो बेला चाहिँ अहिले गठबन्धन सरकारमा समावेश हुनेहरूले एउटै केपी शर्मा ओलीका विरुद्धमा खनिनको लागि ओलीलाई प्रधानमन्त्रीबाट पदच्युत गराउनको निम्ति, नेकपा हुँदा त अध्यक्षबाट पदच्युत गराउनको निम्ति जुन भयो नि, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, उहाँहरूको हो कारण। अब अदालतमा मुद्दा, अदालतमा यो राजनीतिक मुद्दा लाने पनि उहाँहरू हो, होइन?
त्यसमध्ये भागीदारी हामी पनि हौँ भन्न चाहिँ किन नसक्नु भएको?
एकछिन एकछिन, अदालतमा यो राजनीतिक मुद्दाहरू लाने काम उहाँहरूले गर्नुभयो। अदालतबाट ल फलाना प्रधानमन्त्री भन्न सुहाउँछ कतै? सुहाउँदैन। संसदबाट प्रधानमन्त्री चुन भनेर अदालतले भनिदिनु पर्थ्यो। अदालतमा लगियो उहाँहरूबाटै, अदालतले राजनीति गरिदियो। यस्तो भइसकेपछि अब अदालतमा जाँदा के फैसला हुन्छ, के हुँदैछ, यो त प्रश्न छ।
तर सरले भने जस्तै बिचमा एउटा गल्ती त गर्नुभयो नि, संविधानमै नलेखिएको संसद विघटन जस्तो तपाईँहरूले त्यो काम गरेर त्यो केसलाई अदालतसम्म पुर्याउन बाध्य पार्ने त तपाईँहरू हो नि फेरि।
त्यसैले ठिक छ, अघिल्लो एक दुई लाइन भन्छु। हामीले अदालतमा यो राजनीतिक मुद्दा लगेका होइनौँ। पहिले केपी ओलीले सबै संसदबाट बाहिर लगेर निर्णय गर्यो भनेर आरोप लगाउँदै थिए अहिलेको गठबन्धनवालाहरू। अहिले सबै कुराहरू संसदबाट बाहिर चाहिँ उहाँहरूले लगिराख्नु भएको छ, अदालतबाटै सबै कुराहरू हुन्छ। अब अर्को कुरो तपाईँले पछिल्लो कुरा जे गर्नुभयो, अब हामी सबै यही परिदृश्यका पात्रहरू भएको कारणले हामी कतै न कतै त जोडिएका छौँ। तर उहाँहरूले जे आरोप लगाउनुहुन्छ नि त्यो आरोपमा सत्यता किन छैन भने अहिलेको राजनीति बिग्रेको त विदेशी शक्तिको इशाराले हो नि।
होइन, विदेशीलाई किन दोष लाउने सर?
के होइन, कुरै त्यही हो।
हामी भित्रैका आन्तरिक समस्याहरूलाई पहिला ल्याउन।
सुन्नुहोस् सुन्नुहोस्, होइन ठिक छ,
विदेशी भनेको त हामीभित्र गल्ती गरिसकेपछि खेल्ने ठाउँ बनाउने त हामीले हो नि।
विदेशले खेल्ने भनेको यो देशभित्रका उसको पात्रहरू भेट्यो भने, जब केपी ओलीले यो चुचे नक्सा जुन छ अघिल्लो चरणमा यो नाकाबन्दी, भारतीय नाकाबन्दीका विरुद्धमा केपी ओलीले नेतृत्व गरे, चुचे नक्सा आयो।
केपीलाई प्रधानमन्त्रीमा र यो देशको कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट पार्टीको नेता उसले देख्न चाहेन र यो सबै खेल्यो र यो त्यही डिजाइन हो। अब मैले के भनिरहनु पर्यो?
होइन, तपाईँले भने जस्तो गल्ती चाहिँ हामी आफै गर्ने, तपाईँहरू आफै गल्ती गर्ने, अनि विदेशीहरूले खेल्यो, विदेशीको चाहिँ कारणले शक्तिले गर्दा हामी यहाँ आइपुग्यौँ, यस्तो भयो भनेर तपाईँहरूले दोष दिएर पन्छन पाउनुहुन्छ।
होइन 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 होइन, पन्छन पाइँदैन। मैले अघि भने यो परिदृश्यको एउटा पात्र हामी पनि हौँ। हामी नै गैर जिम्मेवार भएर बेइमान भएको कारणले विदेशले खेल्यो। केपी ओलीप्रतिको रिस चाहिँ यो अरू पार्टीहरूलाई हातमा लिएर भारतले आफ्नो स्वार्थ पुरा गर्यो। यो मैले भनेकै होइन, केपी ओलीले पनि भने होइन, प्रचण्डले आफै बोल्नुभयो नि, यस्तो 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 गर्ने अनि भारतको निम्ति कम्फर्टेबल हुन्छ, कम्फर्टेबल सरकार बनाउनु, त्यही हो। अब प्रचण्डको सम्पूर्ण योजनामा माधव नेपाल, झलनाथ खनालहरू लाग्नु भएको छ। अब तपाईँ आफै भन्नुहोस् न, शेरबहादुर देउवा अहिलेका प्रधानमन्त्री यो घटनाको करिब आधीभन्दा 60% समय चुपै लागेर बस्या हो। जब माधव नेपालले म फ्लोर क्रस गराएर भए पनि मत दिन्छु तिमीलाई भनेपछि अनि मात्रै शेरबहादुर देउवा अगाडि बढ्न थाले हुन्। त्यसैले जब अरू विदेशी शक्ति लागेर हाम्रै यस देशभित्रका दलका नेताहरूलाई हात लिन सक्यो, आफ्नो पात्र बनाउन सक्यो भने यस्तो हुने हो र त्यो यही भइरहेछ।
तपाईँले यो भने जस्तै तपाईँहरू सत्तामा जानको लागि पनि विदेशी शक्तिहरूलाई तपाईँ विरोध गर्ने या चाहिँ यसो भएन उसो भएन यसरी खेले भनेर भन्नुहुन्छ, सत्ताबाट झार्न पनि विदेशीकै शैलीमा या उहाँहरूकै इसारामा चल्ने चल्योसम्म भन्नुहुन्छ नि त, यो त तपाईँहरूको चाहिँ आफैभित्रको मनोरोग हो।
होइन, त्यो होइन, विदेशी भन्नाले भारतीय शक्ति भनौँ, भारतीय शासकहरूको। अहिले केपी ओली बाहेक, मैले यो अतिरञ्जना गरे होइन, केपी ओली बाहेकका नेताहरू जुन छन् उनीहरू चाहिँ भारतकै नेताहरूलाई खुसी पार्नु भन्ने लाइनमा छन्। अहिले जस्तो अहिले दार्चुलामा
अहिले चाहिँ पहिले चाहिँ केपी शर्मा ओली पनि हुनुहुन्थ्यो भन्ने हो,
कहाँ कहाँ हुने त? केपी शर्मा ओलीले भारत चाकडी गरेर प्रधानमन्त्री हुन, अघिल्लोचोटि भारतको चाकडी भएको भए त प्रधानमन्त्री भइरहन्थे अघिल्लोचोटि, यसचोटि पनि चाकडी गरे हो र।
तर कतिपयले चाहिँ के भन्दा रहेछन् भने महाकाली सन्धिमा बहुमत पुर्याउन भूमिका खेलेकाले त्यो
अनि यत्रो देशभरि भारत विरोधी जुन सेन्टिमेन्ट छ त्यो क्रिएट गर्ने त केपी ओली होला नि त, देशको पक्षमा बोलेर क्रिएट गर्ने। त्यसो भए महाकाली सन्धिमा त माधव नेपाल पनि त हो नि, काङ्ग्रेस पनि हो नि। त्यसैले त्यो त्यो
त्यहाँ त गल्ती केपी शर्मा ओलीले गर्नुभएको त हो नि। त्यति बेला जे आश्वासन दिएर महाकाली सन्धि गर्नको लागि बहुमत पुर्याउनको लागि केपी ओलीले जुन संसदमा खेलेको भूमिका त अहिले पनि हामीले सम्झँदाखेरि गलत थियो भनेर तपाईँले स्वीकार्नुहुन्छ नि।
होइन होइन त्यो त्यो महाकाली सन्धि गल्ती थियो कि सही थियो भन्ने कुरा त्यो अर्को लामो विवाद बहस हुन्छ। तर तपाईँको एउटा चोटिलो कुरा थियो, प्रधानमन्त्री हुन सरकार हुन चाहिँ विदेशी शक्तिलाई नै गुहार्नु पर्ने भन्ने त्यो केपीले त्यो गरेनन् है। जस्तो अहिले कम्फर्टेबल सरकार बनेको छ, यसले जे गरेको छ केपीले त्यस्तो केही पनि गरे होइन। त्यसकारण यो आरोप बिल्कुल बेठिक। महाकाली सन्धिको बारेमा नेपाली कङ्ग्रेस, माधव नेपाल, केपी ओली यी सबैहरू लागेका हुन् है। महाकाली सन्धि
हामीले अर्को बाँकी अगाडि एउटा तपाईँ अब यति धेरै पर पुग्दाखेरि हामीलाई फेरि संवादलाई अलिक ढिलो पनि हुन्छ, अलिक लामो हुन्छ, तर यतापट्टि जुन संविधानको उपधारा 5 बमोजिम जुन सरकार बन्यो यसमा चाहिँ सांसद स्वतन्त्र हुन्छन् भनेर पनि संविधानमा जसो सर्वोच्च अदालतले व्याख्या नै गरिसक्यो होइन।
त्यो लामो हुन्छ
यो अवस्थामा तपाईँहरूले ती 14 जना सांसदहरूलाई कारवाही गर्ने आधार त के थियो र?
होइन। 14 जना सांसदलाई कारवाही गर्ने आधार भनेको पार्टीको निर्णय नमान्नेलाई कारवाही गर्ने हो, त्यो आधार त्यही हो, दल सम्बन्धी ऐनमा त्यो छ। अब अर्को कुरा, त्यो अघिल्लो प्रश्न के भन्दै हुन्थ्यो तपाईँ?
अनि मैले तपाईँलाई एउटा अर्को के भनिरहेको थिएँ भने 149 जना सांसदसहित प्रधानमन्त्री शेरबहादुर देउवा, हालका प्रधानमन्त्री, त्यति बेला प्रधानमन्त्री हुनुहुन्न थियो, जुन सांसद लिएर प्रधानमन्त्री बनाइयोस् भनेर सर्वोच्च अदालत र राष्ट्रपति कहाँ जानुभयो, तर 149 जना सांसद लिएर जाँदा पनि यहाँ बहुमत पुग्ने सम्भावना छैन या चाहिँ सरकार बन्ने सम्भावना छैन भनेर किन त्यो भनिएको, किन भनेको, त्यो भन्नु गलत थियो भनेर तपाईँ स्वीकार्नु त हुन्छ होला नि केपी शर्मा ओली।
त्यो ठिक छ, यस्तो छ, छोटो छोटो भन्छु म। शेरबहादुर देउवाले लगेको सङ्ख्या र केपी ओलीले लगेको सङ्ख्यामा दुईटा सङ्ख्या छ। त्यो सङ्ख्याभित्र दुवैतर्फ मिसिएका मान्छेहरू सांसदहरू धेरै छन्। त्यसैले त्यो राष्ट्रपतिले त्यो गर्ने विषय नै थिएन, किनभने एउटै मान्छे दुईतिर छ, कानुनी हिसाबले, व्यवहारिक हिसाबले। अनि त्यो अदालतले त यो मामला मुद्दा चाहिँ उता संसदमा छिनोफानो गर भनेर भन्नुपर्ने, अदालतले पनि त्यो यो यता यता त्यो सबै डिमार्केट गर्ने ठाउँमै थिएन यो कुराहरू। त्यसैले यो 149 र त्यो केपी ओली र शेरबहादुर देउवाको कुराहरू यिनै हुन्, त्यसमा फैसला दिने अवस्थै थिएन। तर अदालतले पछाडि गरिदियो र प्रधानमन्त्रीले तोकियो। त्यसैले हामी परमादेशको भन्छौँ। अघि तपाईँले भन्दै हुन्थ्यो धारा 76 को 5, होइन, दलीय व्यवस्था यत्रो छ, सबै कुराहरू छ, अनि यो सबै कुरा दलीय व्यवस्थालाई कार्यान्वयन गर्नु पर्दैन भने त्यो निर्दलीय त धारा 76(5) को त्यसरी परिभाषा गरेर हुन्छ। त्यो धारा 76(5) मा यता अरू धारा 76(1) 2 पनि जोडिन्छ। समग्रमा अहिलेको दलीय व्यवस्थामा निर्दलीय व्यवहार कहाँबाट हुन्छ? पार्टीबाट निर्वाचन जितेर आएका मान्छेहरू पार्टीको निर्णय नमान्न पनि सक्छ भनेर भन्दा कहाँबाट मिल्छ त्यो कुरा? त्यसैले धारा 76(5) को व्याख्या बेठिक गरे। अब यहाँ एउटा कुरा छ, त्यो चाहिन्छ कि चाहिँदैन? वास्तवमा नचाहिन पनि सक्छ, तर संसदमा स्वतन्त्र सांसदहरू त छन् नि, उनीहरूको लागि पनि बाटो चाहिँ
होइन, सर्वोच्चले गरेको व्याख्या, आम जो कानुनी विश्लेषकहरूले गरेको व्याख्या तपाईँहरू गलत कसरी साबित गर्न सक्नुहुन्छ?
कानुनको व्याख्या गर्ने अधिवक्ताको के कुरा गर्नुहुन्छ? मैले धेरै मान्छे चिनेको छु, को के गर्छ भन्ने थाहा छ। अनि त्यसैले यो हेर्नुहोस्, अब न्यायालय, अधिवक्ता, वकिलहरू के कसरी परिचालित हुन्छन् अनि नागरिक समाजहरू कसरी चल्छन् हामीले देखिसकेका छौँ। त्यसैले एक अर्काको ढिपी गरेर भन्दा पनि इमान्दार कुरा चाहिँ गर्नुपर्छ।
होइन, त्यो ठिक छ, तर मैले एउटा तपाईँलाई प्रश्न के गर्न लागेको थिएँ भने सर,
त्यो अदालतले, न्यायालयले कहाँ थियो भने त्यो अदालतले प्रधानमन्त्री फलानालाई बना भन्न मिल्छ? त्यो त संसद छ त। केपी ओलीलाई संसदबाट बाहिर लग्यो, हाउसको बिजनेस भनेर भन्नेहरूले अनि अदालतबाट तोकिनुपर्छ चाहिँ किन भन्नु? के हो त्यस्तो? यदि अब त्यो 149 र
तर संविधानमा नलेखिएको अधिकार, यो संविधान, यो प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ?
संसद विघटन अधिकार गर्ने अधिकार छ, 76 नै हो त्यो, 1 2 3 4 5 अनि 7 जान्छ। अब अस्ति केपी ओलीले पहिलोचोटि संसद विघटन गर्दा अहिले यो अहिलेको अवस्था त थाहा छ, हामी नेपालीलाई थाहा छ यो के हुँदो रहेछ भन्ने कुरो। यो यस्तै हुन्छ भनेर केपी ओलीले पार्टीभित्र अत्यन्त धेरै केपी ओली विरुद्ध, केपीको ऊ विरुद्ध लागेको अवस्थामा यस्तै हुन्छ भन्ने के
होइन, यो यस्तै हुन्छ भनेरै पटक पटक सरकार विघटन भयो।
हो?
अगाडि पनि तपाईँको शेरबहादुर देउबाले, त्योभन्दा अगाडि उता गिरिजाप्रसाद कोइरालाले, यी घटनाहरू भइरहेको हुनाले प्रधानमन्त्रीमा यो अधिकार दियो भने अलि असन्तुष्ट हुने बित्तिकै संसद विघटन गरिहाल्छन्। त्यसकारणले यो संसद विघटन गर्ने अधिकार नदियो भनेर तपाईँहरू बसेर कार्यान्वयन एउटा बनाएको विधान संविधान होइन,
त्यो होइन, त्यो बनाएकै हो र अहिले त्यो पहिला जस्तो छैन, पहिला जस्तो छैन।
बनाएकै हो, कार्यान्वयन भएन भन्नुहोस् न सिधा।
तर कस्तो छ भने अहिले केपी ओलीले पहिलोचोटि विघटन गर्दा अहिले जे दृश्य छ नि, सरकार नबन्ने, पुरा नहुने, के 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 हो, यो कल्पना यस्तो हुन्छ भन्ने मूल्याङ्कन गरेर केपीले गरेको। अब यो ठिक कि बेठिक भन्ने बारेमा त्यो म्याच सिद्धिसक्यो। दोस्रोचोटि पनि त्यस्तै भयो। दोस्रोचोटि त झन् अहिलेको जुन राजनीतिक विकृति विसङ्गति त उहिले 51-52 सालको जस्तो भयो नि, त्यो त आइ नै सक्यो त्यो अवस्थामा। त्यसैले अब सुन्नुहोस्, एकछिन, दोस्रोचोटिको विघटनको कुरा अलिक पहिलोचोटि धेरै विरोध भएकोले दोस्रोचोटि नगरौँ कि भन्ने लाइनले त म पनि सोचिरहेको थिएँ, तर विघटन भयो।
तर सर एउटा सत्य चाहिँ के हो भने तपाईँहरूले होइन 6 महिनाको बिचमा दुई दुई पटक चलिरहेको एउटा संसद विघटन गर्ने, त्यहाँबाट भएन, संविधानमा नलेखिएको नतोकिएको अधिकार प्रयोग गर्दा तपाईँहरू किन बचाउ गर्नुहुन्छ?
यो हुन्छ होइन, संविधानमा नलेखिएको त्यो यो परिदृश्य यो यस्तो अवस्था आउँछ भन्ने हिसाबले गरिएको थियो। अब कस्तो छ भने नि, संसदीय व्यवस्थामा प्रधानमन्त्री शक्तिशाली हुन्छ, प्रधानमन्त्रीले विघटन गर्नै पाउँदैन त भनेको छैन। धारा 76 को 1 2 त्यो धारा 76लाई प्रयोग गरेर जाने त बाटो छँदैछ। तर यस्तो अवस्थामा प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भनेर लेखिया पनि छैन, पाउँछ भनेर पनि लेखिया छैन। खालि संसदीय परिपाटी अनुसार प्रधानमन्त्री शक्तिशाली हुने भएकोले गर्न मिल्छ भन्ने तर्क हो त्यो है।
तर एउटा महत्त्वपूर्ण प्रश्न कस्तो भने सर, तपाईहरुले नेतृत्वले गल्ती गरे पछाडि तपाईहरुले गलत भनिदिएको भए नेतृत्वलाई सच्चिने मौका मिल्थ्यो होला। तपाईहरुले गलत बाटो अँगाले पनि नेतृत्वले सही भनिदिएर ढाकछोप गरिदिएर चाहिँ त्यसलाई ढाकिदिइसके पछाडि नेतृत्व झन् गलत बाटो रोज्न पुगे भनेर भन्छन् नि, यो त सत्य हो नि।
होइन, मलाई त्यस्तो कुरा भयो भने त्यो बेठिक हो। तर विघटनको केसमा जुन छ, पार्टी चल्नै नदिने, सरकारलाई अगाडि बढ्नै नदिने, एमालेको होइन नेकपाका नेताहरू अरू नेताहरूले केपी ओलीको सरकारको त्यही विरोध गर्ने, प्रमुख सचेतक सबै विरोध गर्ने भनेपछि अब यस्तो भएपछि दुई तिहाई नजिकको सरकार नै नचल्ने अवस्था आइसकेपछि अब यो अगाडि बढ्न सक्दैन भन्ने त्यो मूल्याङ्कनका साथ प्रधानमन्त्रीले पहिलोचोटि गरे, दोस्रोचोटि पनि त्यही हो। अब बाटो संविधानको भन्दा 76कै हिसाब गर्दै जाँदा अहिले चाहिँ हामी त्यो 76को बाटोमा छौँ। अब भन्नुहोस्, अब अहिले आएर बिस्तारै यो सरकार नबन्ने अवस्था आयो, के के आयो, के के आयो। अब यसलाई अगाडि जानको निम्ति शेरबहादुर देउवाले त विघटन त गर्नुपर्ने अवस्था पनि आउँछ नि, पुरै समय नजान पनि सक्छ। त्यस बेला के भन्ने त, पुरै समय जा त भनेको छ संविधानले, तर बिचमा किन गरिस् भनेर देउवालाई कसैले त भन्दैन होला।
त्यो त संविधानको भनौँ न कुनै पनि धाराबाट जुन सरकार बन्ने सम्भावना रहेन भने त्यो उपधारा 5 बमोजिम पनि सरकार बन्ने सम्भावना रहेन भने विघटन गर्ने अधिकार छ भनेर पो भनिएको छ त, होइन?
होइन, 5 बमोजिम सरकार बन्यो, यो आगामी दिनहरूको अवधिको लागि यो सरकार चल्नुपर्छ भन्ने छ। तर अहिले त्यही दल सम्बन्धी अध्यादेशको कारणले सरकारले पूर्णता प्राप्त गरेको अवस्था छैन। अब
तपाईँहरू अहिले पनि यो सरकार ढल्ला र यो सरकारलाई गिलाउन र हामी खाउँला भनेर हेरेर बस्नु भएको छ, या चाहिँ त्यो एउटा किसिमले हेरेर बस्नु भएको छ, त्यो गर्नु भएको छ कि के हो?
छैन, होइन, हामीलाई छैन, यो आफै ढल्छ। यो यस्तो भएपछि यो अध्यादेश जुन छ, यो यसले कानुनी रूप लियो भने आफै ढल्छ। किनभने
तपाईँको भनाइमा झर्ला र खाउँला भनेर मानसिकतामा भए जस्तो अभिव्यक्ति दिइरहनु भएको छ।
हामीलाई त्यो छैन, होइन होइन होइन, त्यो छैन, त्यो झर्दै झर्दैन।
अनि
किनभने अहिले अब यो सरकार अगाडि बढ्न सकेन भने, डेडलकको अवस्थामा भयो भने देउवाले संसद विघटन गरेर जान सक्ने ठाउँ छ।
छँदा खाँदाको सरकार तपाईँहरूले विभिन्न राजनीतिक एउटा भनौँ न तपाईँको नेकपा हुँदैको कुरा गर्ने हो भने शक्तिशाली हुँदा हुँदै तपाईँहरूभित्रको एउटा चाहिँ वैमनस्यताले शक्ति र सत्ताको टकरावले गर्दा तपाईँहरूको सरकारको जुन मियो नेपाली कङ्ग्रेसको पोल्टामा तपाईँहरूले हालिदिएको हो नि त।
हाम्रो नेकपाभित्र उब्जिएको आन्तरिक विवादको कारणले र पछि एमाले फुट्नको कारणले यो भयो। तर यसको जिम्मेवार तत्त्व भनेको चाहिँ नेकपा हुँदाका प्रचण्ड, जसले माधव नेपाल र झलनाथ खनाललाई हातमा लिएर ओलीलाई अब महाधिवेशन आउँदा ओलीलाई हटाउन सकिँदैन, अहिले नै हाम्रो बहुमत छ, किनभने माधव, प्रचण्ड र केपीको एक एक अंश थियो, कुनै दुईटा अंश एकतिर हुने बित्तिकै बहुमत हुन्छ। अब उता नेकपा बन्दाको ऊ चाहिँ महाधिवेशन पनि सहमतिले सम्पन्न गर्नुपर्छ भन्ने प्रचण्ड महाधिवेशनमा केपी नै फेरि स्थापित हुन्छन् भन्ने डरले अगाडि नै बहुमत सिर्जना केपीलाई सडकमा फाल्ने प्रचण्डको योजना, माधवको पनि त्यही योजनामा सहभागिता, झलनाथ खनालको पनि त्यही भएकोले हाम्रो आन्तरिक झगडाले
तपाईँहरू माधव नेपाललाई दोष लाउनुहोस् या प्रचण्डलाई दोष लाउनुहोस्, तर दोष त तपाईँहरू सबैको हो। नेकपा हुँदाको तपाईँहरू सबै दोषी हुनुहुन्छ। तर मलाई लाग्छ नेपाली कङ्ग्रेसले त सरकारको मियो हाम्रो पोल्टामा आउला भनेर त सपनामा पनि देखेको थिएन होला सायद, होइन?
होइन, अघि पनि भने हाम्रो आन्तरिक विवादले गर्दा यस्तो भयो र केपी ओलीलाई भारत पनि चाहँदैन थियो र यहाँको कम्फर्टेबल साथीहरूबाट पनि केपी ओलीलाई नचाहेको कारणले यो भयो। तपाईँले भने जस्तै काङ्ग्रेसले त सोचेकै थिएन नि, काङ्ग्रेस जस्तो सानो पार्टी, संसदमा सानो पार्टीले यो सोच्ने कुरो पनि भएन।
सोचेको पनि थिएन।
तर हाम्रो आन्तरिक
संसदमा भूमिका पनि हेर्नुहोस् न, बरु तपाईँहरू भित्रैबाट चाहिँ प्रतिपक्षको भूमिका जस्तो देखिन्थ्यो, काङ्ग्रेस चाहिँ मौन जस्तो समर्थन जस्तो देखिन्थ्यो।
होइन, कङ्ग्रेस त त्यो इस्यु पनि रेज गर्न नजान्ने, के के विषयमा त्यहाँ अगाडि जान सकिन्छ, कुन इस्युलाई पक्रिने भन्ने त थाहा नपाउने उसको त बिजोग थियो। तर हो त्यस्तै काङ्ग्रेसलाई हाम्रो आन्तरिक विवादका कारणले सत्ता प्राप्त भयो, यसमा त अर्को भन्नुपर्ने पनि छैन। तर यो सबै कारण केपी ओली कुनै पनि अवस्थामा कुनै पार्टीको नेता र प्रधानमन्त्री हुनुहुन्न भन्ने जुन विदेशी शक्ति छ नि, अघि मैले नामै भने भारतीय शासकको जुन प्लान छ, त्यो प्लानको ठ्याक्कै कम्फर्टेबल पात्रहरू चाहिँ प्रचण्ड, माधव र झलनाथ खनाल।
तर भारतले त केपी शर्मा ओलीको सरकारलाई निरन्तरता होस् भन्ने चाहेको थियो भन्ने कुरा आएको थियो नि त बाहिर।
चाहेको थियो भने यो किन कम्फर्टेबलवाला साथी त्यो नेताहरूलाई किन भारतले प्रयोग गरे त?
भारतले हो र केपी शर्मा ओलीलाई सत्ताबाट उहाँ बालकोट पुर्याएको।
अनि किन, कसले हो त यो? भारतको यहाँ नेपालभित्रका भारतका सहयोगीहरू छन् नि कम्फर्टेबलवालाहरू, उनीहरूले त हो नि। यो कम्फर्टेबल प्रचण्ड माधव झलनाथ नभएको भए केपी ओली ढल्थे त? ढल्ने थिएन नि। केपीका गल्ती होलान्। मैले माधव नेपालको पक्षधर साथीहरूलाई पटक पटक भनेको कि केपी ओलीको कमजोरीका विरुद्धमा म अन्तिमसम्म लड्छु म भनेर त्यसरी सङ्गठित गर्दै बस्या भए माधव नेपाल आगामी दिनमा पार्टीको अध्यक्ष हुने मान्छे हो।
तर एउटा सत्य चाहिँ जस्तो केपी शर्मा ओली अध्यक्ष भए पछाडि, संसदीय दलको नेता भएपछि, प्रधानमन्त्री भए पछाडि त्यो मान्छेले भन्छ नि मैमा हात्ती जस्तो एक छत्र राज गर्ने नीति लिएर हिँड्नुभयो, सबैलाई पाखा लाउँदै आफू मात्रै राज गर्न थाल्नुभयो, त्यसले गर्दा यो स्थिति आयो भन्छ नि त।
तर त्यस्तो होइन। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, म भन्छु एक व्यक्ति एक पद भनेर माधव नेपालले प्रचण्डको त के कुरा गर्नु, अब अर्कै पार्टीको, ए माधव नेपालमा अर्कै पार्टी हुनुभयो, एक व्यक्ति एक पद भनेर
अझै तपाईँ माधव नेपाल यतै हुनुहुन्छ भन्ने सोचिरहनु भएको थियो कि क्या हो?
त्यो ठान्दो रहेछ। किनभने अब 40औँ वर्षसँगै थियौँ नि त। माधव नेपालले भनेको होइन त एक व्यक्ति एक पद। म यो निरपेक्ष ढङ्गले परिभाषित गर्नुपर्छ भन्ने ठान्दिनँ। एक व्यक्ति एक पद भयो, केपी ओली दलको नेता अथवा पार्टी अध्यक्ष मात्रै हुनु, पार्टी अध्यक्ष र प्रधानमन्त्री दुइटै नहुनु भन्ने माधव नेपाल अहिले नेकपा एकीकृत समाजवादी बनाइसकेपछि अध्यक्ष पनि हुनुहुन्छ, दलको नेता पनि हुनुहुन्छ। त्यो एकीकृत समाजवादीले प्रधानमन्त्री अफर आयो भने माधव नेपाल प्रधानमन्त्री हुने, अनि केपीलाई चाहिँ हुनुहुन्न भन्ने आफू चाहिँ किन भएको? त्यसैले कसैले पनि कुरा गर्दा ठहर्ने र सकेसम्म तार्किक कुरा गर्ने। पार्टी अध्यक्ष केपी ओली भएकै कारणले दलको नेता भएको, यसमै छैन। माधव नेपाल पार्टी अध्यक्ष भएकै कारणले दलको नेता भएको
तर त्यहाँ हेर्नुहोस् न, माधव नेपालका कुनै पनि नेतालाई तपाईँहरूकै सबै मुख्यमन्त्री तपाईँहरूकै, संवैधानिक निकायमा तपाईँहरूकै, प्रधानमन्त्री तपाईँहरूकै, राष्ट्रपति तपाईँहरूकै, सारा ठाउँमा तपाईँहरूको, अनि उहाँहरूलाई कसरी चित्त बुझ्छ त?
होइन। अनि मैले अघि होइन यस्तो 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 अघि भने नि, माधव नेपालले केपी ओलीलाई अहङ्कारी भन्नुभयो नि, यो अहिले तपाईँले भनेको कुरा पनि त्यहीँ जोडिन्छ। माधव नेपाल पार्टीको 14-15 वर्ष प्रमुख हुँदा, प्रधानमन्त्री हुँदा, झलनाथ हुँदा माधव नेपाल र झलनाथ खनालले जे जे गर्नुभयो नि, हो त्यस्तै काम केपी ओलीबाट भइआएको हो। माधव नेपाल अहङ्कारी, झलनाथ अहङ्कारी, तपाईँलाई म भनिहालौँ
होइन, तपाईँले भन्न खोजेको चाहिँ माधव नेपाल र झलनाथ खनालले जुन बाटो लिनुभयो केपी शर्मा ओलीले पनि त्यही लिनुभयो भन्नु भयो के हो?
होइन, अहङ्कार केपी मात्रै होइन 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 होइन, केपीलाई अहङ्कारी भन्नेहरूले विगतमा आफूले त्यही अहङ्कारी दिन बिताएका हुन्, त्यसको एउटा भिक्टिम त म पनि हो।
तर सर एउटा कुरा चाहिँ उहाँले स्वीकारेको चाहिँ के तपाईँले स्वीकार गर्नुपर्ने भने हिजो माधव नेपालले सिकाएको बाटो, झलनाथ खनालले सिकाएको बाटो पनि उहाँले त्यही बाटो समाउनु भयो, त्यही बाटो र त्यही नीति सिक्नु भएर यो स्थिति आएको हो होइन त?
अब होइन, अब त्यसलाई त्यसरी परिभाषा मिलाउँदा पनि हुन्छ, व्याख्या मिलाउँदा पनि हुन्छ।
यो कुरा चाहिँ
मेरो भन्न खोजेको के हो भने केपी, झलनाथ, माधवले आफ्नो आफ्नो अवधिमा प्रधानमन्त्री भए, सबै गरे गरे र अहिले केपीलाई मात्रै आरोप नलगाउँ। केपीले जस्तो गर्दै आएका छन् माधव नेपाल झलनाथ पनि त्यही गरे हुन्। माधव नेपालले पटक पटक दमन गरेको मान्छे एउटा मान्छे म हो। लामो हुन्छ कुरा नगर्ने, तर माधव नेपाल कति आफ्नो पदको लोभी, आफ्नो गुटलाई कति हेर्नुहुन्छ भने त मलाई थाहा छ नि। अमेरिकाको त्यो अमेरिका भ्रमण उसमा कारवाही भोग्ने म हो, यहाँको जगत बोगटी प्रकरणमा कारवाही भोग्ने म हो, अञ्चलको मलाई प्रमुख नबनाउने बन्न नदिएको मान्छे म हो, जिल्लामा राम्रो लोकप्रियता हुँदाहुँदै टिकट नदिएको मान्छे म हो, पार्टीमा प्रमोट नगर्ने आफ्नै निकटकोलाई मात्रै प्रमोट गर्ने त्यसको भिक्टिम म हो। अनि मैले पनि त भन्छु नि,
तर तपाईँले भने जस्तै तपाईँहरू जस्तै नेताहरूको प्रतिशोधका कारण, तपाईँहरू जस्तै नेताहरूलाई दमन हिजो गरिएको थियो, आज हामीले पनि गर्नुपर्छ भनेर त्यो प्रतिशोधको भावनाका कारण आज तपाईँहरूले नेतृत्वलाई त्यो दबाब दिएको कारणले गर्दा देश त एउटा ठुलो भड्कलामा हाल्ने स्थितिमा पुर्याउनु भयो नि तपाईँहरूले।
होइन ठिक हो, हिजो दमन गरियो त्यसकारण त्यसको प्रतिशोध भन्ने जुन मानवीय स्वभाव रहेछ त्यस्तो हुँदो रहेछ। हिजो केपी ओलीलाई हात खुट्टा बाँधेर थुन्ने त माधव नेपाल झलनाथ खनाल हो नि त।
तपाईँलाई भनौँ, हाम्रो होइन, त्यही त प्रतिशोधले हामी बिग्रियौँ, प्रतिशोधले बिग्रियौँ होला, तर यस्तो हुँदै आयो, पार्टीमा यस्तो हुँदै आयो।
त्यही त प्रतिशोध चाहिँ उहाँले लिनुभयो, त्यो भावना ल्याउनुभयो भनेको नि। हिजो मलाई च्यापेको थिइस्, आज तँलाई पनि लगेर च्याप्छु भन्ने भावना त पक्कै पनि उत्पन्न भएको रहेछ।
पहिला होइन, त्यसो भन्दा पनि आफ्नो आफ्नो सजिलो, आफ्नो पार्टी अध्यक्ष भएपछि आफूले पार्टी चलाउन सजिलोलाई गर्दै आयो। यद्यपि त्यस्तो नगर्नु पर्थ्यो, योग्यताका आधारमा पार्टीको नेता बनाइनु पर्थ्यो। केपी ओलीलाई तल जिल्ला जिल्लाबाट पार्टीका कार्यक्रमहरूमा बोलाउँदा जान नदिन्थे त माधव नेपाल, झलनाथ खनाल हो। एकदम एकद्वार प्रणाली भनेको छ। कुनै जिल्लाबाट मानिलियो अर्घाखाँचीबाट माथि नेता चाहियो भने केपी ओली चाहियो, माधव नेपाल चाहियो भन्न नपाउने अरे, बल्खुमा दर्ता हुनु पर्यो, दर्ता भइसकेपछि महासचिवमा पुग्छ, महासचिवले केपीलाई नपठाउने। एकद्वार प्रणाली भनेर केपीको हातखुट्टा बाँध्ने त माधव नेपाल, झलनाथ हो नि त। झलनाथको एउटा रोचक कुरा
आज तपाईँहरूले बाँधिदिनु भयो नि त, त्यसले गर्दा उहाँहरू फुकेर भाग्नुभयो, अर्कै पार्टी खोलेर जानुभयो नि त, कारण त त्यता पनि हो नि।
होइन, त्यो प्रतिशोध म भन्दैछु, प्रतिशोध पार्टीमा योग्यता राख्नेहरूलाई पार्टीमा लिएर जानुपर्छ भन्ने यो नभएको कारणले यस्तो भयो। झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, उहाँले आफ्नो निकटकालाई मात्रै मन्त्री बनाउनु भयो, केपी ओलीको मान्छेलाई लगाउनु भएन। म केपी ओलीको क्षमताबाट प्रभावित भएर केपीको समर्थनमा पनि थिएँ म। अनि मलाई झलनाथको मान्छेहरूले मन्त्री हुनु पर्यो, तर झलनाथतिर लाग्नु पर्यो भने मलाई गुट ठुलो कुरो लाग्दैन, गुट स्थायी ढङ्गले बनाउनै हुँदैन। अब यति भनिसकेपछि म मन्त्री मलाई चाहिएन, म गुटको कुरा नगर्नुहोस् भनेपछि त्यही अफर लिएका केही मान्छेहरू मन्त्री पनि भए मेरा साथीहरू, उनीहरू अहिले कहाँ छन् मलाई थाहा छैन। त्यसैले यो केपीलाई अहङ्कारी भन्दैले आफूले विगतमा अहङ्कारी व्यवहार गरे, त्यसरी कोही पनि अहङ्कारी हुनुहुन्न। विगतमा मैले गल्ती गरेँ भनेर माधव र झलनाथले भन्छन् भने, भन्नुहुन्छ भने त्यसलाई म सम्मान गर्छु, होइन भनिन्छ।
हामी पनि भन्छौँ,
म त
उहाँहरूले हामीले गल्ती गऱ्यौँ, हिजो हामीले गरेको गल्ती या चाहिँ तपाईँहरूलाई एक किसिमले चाहिँ दबाएको थियौँ, आज तपाईँहरूले दबाउनु भयो, हामी दुइटैको गल्ती भयो भन्यो भने तपाईँहरूले स्वीकार गर्नुहुन्छ।
आत्मालोचना गर्नु पर्यो, एकदम एकदम गजब स्वीकारिन्छ। म त कस्तो मान्छे भने अघि म बेला बेला भन्ने गर्छु, म नेताहरूको ढोकैको मान्छे चाहिँ होइन है, किन ढोके पाले हुके कि बैठके यस्तो छ नि पुरानो चलन। म प्रधानमन्त्री केपी ओलीलाई यी चार पाँचवटा नेताको समूह टक्क बनाएर राख्यो, प्रत्येकले आफूले बोल्ने भयो भने केपी ओलीले बोल्ने बोलाइको स्तर, प्रस्तुति सबै त्यो कारणले अरू सबै छायामा पर्छन्। त्यसैले केपीको प्रस्तुति यी सबै कुराहरू
होइन, तपाईँले मलाई, म एउटा तपाईँले भनिहाल्नुभयो के कारणले चाहिँ तपाईँले भन्नुभयो या चाहिँ पाँचजना नेता भन्नुभयो भने उहाँहरूभन्दा केपी शर्मा ओलीमा के छुट्टै त्यस्तो देख्नुभयो र तपाईँ केपी शर्मा ओलीपट्टि नै लाग्नुभयो र उहाँको चाहिँ तपाईँ आज बचाउ पनि गर्दै हुनुहुन्छ, एक किसिमले उहाँको पक्षमा नै हुनुहुन्छ,
अनि त होइन यस्तो होइन, बचाउ त मैले गर्नुपर्छ, किनभने केपीले अहिले जे गर्नुभयो अब लामो हुन्छ, तर देशको राष्ट्रियताको लागि अहिलेको विकास निर्माणको पक्षमा केपी ओलीले जति गरे नि विगतका कुनै पनि अहिले हामीले नाम लिँदै गरेका नेताहरू कसैबाट भएको छैन। अब यसको अर्थ केपी ओलीले गल्ती गर्दा जस्तोमा पनि समर्थन गरिबस्नुपर्छ भन्ने मान्छे म होइन। तपाईँले कुनै दिन एकछिन, होइन होइन, म त्यस्तो होइन।
तर तपाईँ हो जस्तो लाग्यो अहिले चाहिँ।
केपी ओलीसँग कुनै दिन तपाईँले अन्तरङ्ग गफ गर्ने अवसर पाउनुभयो भने विजय कस्तो मान्छे भनेर सोध्नु भने उहाँले भन्नुहुन्छ। म होइन, म यो कुरा
तर तपाईँले अहिले एउटा कुनै पनि कुरा पनि केपी शर्मा ओलीले गरेका कुनै पनि गल्तीलाई तपाईँले गल्ती हो नै भन्नु भएन, अनि कसरी तपाईँले चाहिँ राम्रोलाई राम्रो, नराम्रो नराम्रो, ढोके होइन भनेर कसरी भन्नुहुन्छ?
होइन होइन होइन, त्यो सुन्नुहोस् न, यस्तो हुन्छ, पार्टी भएपछि पार्टीको लाइनमा बोल्नुपर्छ, पार्टी नेताहरूले जे तल लानुपर्छ भनेर भन्नुहुन्छ त्यो गरिन्छ।
यसमै जस्तो
होइन होइन, पार्टीको निर्णय भएपछि त्यो गर्नै पर्छ कि। अब पार्टीको निर्णय मान्नुपर्छ, त्यसो भन्दा यसमेन भन्ने भने यसमेन नै सही होइन, पार्टीको निर्णय गलत छ भनेर होइन, यस्तो पार्टीको निर्णय गलत छ भनिँदैन, किनभने त्यो पार्टीले निर्णय गरेको है।
होइन, पार्टीको निर्णय गलत भएछ भने त होइन, पार्टीको गलत निर्णयमा नि यसमै भनिदिने भइदिने त होइन नि त।
त्यो आम रूपमा व्यवहारमा जाँदा गल्ती साबित भयो भने त्यो पार्टीले गल्ती भएछ भनेर भनिहाल्छ। अब केपी ओलीको जुन कुरा छ, केपी ओलीले अघि मैले भने अन्तरङ्ग कहीँ समय कुनै दिन मिल्यो भने विजय कस्तो मान्छे भनेर सोधिदिनुहोस्। म प्रधानमन्त्री हुँदा पनि नहुँदा पनि केपी ओलीलाई भन्ने गर्छु, तपाईँको यस्तो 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 यो रिङ छ, यो रिङ चाहिँ टोटल करेक्सन गरिएन भने अहिलेको च्यालेन्ज, हिजो अस्ति नै भने अहिलेको जुन नयाँ पार्टीलाई बढाउने च्यालेन्ज छ, यो च्यालेन्जलाई हामीले क्रस गर्न सक्दैनौँ। त्यसैले हामीमा जे कमजोरी छ प्रधानमन्त्री केपी ओलीमा, जे कमजोरी छ, जे कारण आलोचना छ, त्यो टोटल करेक्सन हुनुपर्छ भन्ने म यो। अब कतिले भन्यो भने मलाई थाहा छैन।
तर तपाईँले अघि भन्नुभयो नि, माधव नेपालले तपाईँलाई जुन समय सांसद बन्नको लागि विदेश भ्रमणको लागि रोक्नुभयो, तपाईँलाई च्याप्नुभयो, त्यसको साटो फेराइ त ठोक्नै पर्छ, गर्नै पर्छ भनेर त्यो बल ऊर्जा दिँदा तपाईँ पनि होला नि त।
होइन, म होइन होइन होइन, केपी ओलीलाई जब तपाईँको आफ्नो इमेजलाई ड्यामेज गर्ने खालको मान्छेलाई चेक गर्नुहोस् भनेपछि कुरै सकिहाल्यो। चेक गर्नुहोस्, गर्नुभयो भएन त्यो अहिले म त्यतातिर जान्न, चेक गर्नुहोस् भनिआएकै हो। पटक पटक प्रधानमन्त्री हुँदा पनि अहिले पनि भनेको छु। अहिले जुन एउटा हामीसँग एउटा चुनौती आएछ नेकपा एस, त्यो एस भएपछि त हामीलाई अझै सफा गर्नुपर्छ भनेर केपी ओलीलाई कतिचोटि भने नि। तर यो कुरा चाहिँ कहिले पनि माधव नेपालले स्वीकार्नुहुन्न थियो। एउटा कुरा गर्छु, नेकपा एमाले त्यसबेला माधव नेपाल हुँदै विभिन्न जात जातिको सङ्गठन बनायो, लिम्बू सङ्गठन, राई सङ्गठन, यो विभिन्न जात जाति। मैले माधव नेपाललाई एक्लै राखेर हाम्रो यो राई लिम्बू सङ्गठन मगर सङ्गठन नबनाऊ, पार्टीको जातीय मामला विभाग छ, त्यो विभागबाट यो लिम्बू राई सङ्गठन बनाउँदा जे जे काम गर्नुपर्छ विभागबाटै गरौँ। यो जातीय सङ्गठन बनायो भने त्यहाँ नन पार्टी मेम्बरहरू पनि सदस्य भएर आउँछन्, उनीहरूले पार्टीको मेम्बरभन्दा फरक खालको कुरा उठायो भने त्यो पार्टीले बनाएको जनसङ्गठनमा कुरा आएको हुन्छ। त्यसकारण यो नगरौँ न भन्दा उहाँले सुझाव मान्नु भएन, उहाँ मेरो नेता हुनु सकिगयो। यो जगत बोगटी प्रकरण म भन्दैछु, त्यो लामो हुन्छ। त्यसबेला अष्टलक्ष्मीको म्याच सिद्धिएको थियो राष्ट्रिय सभामा, त्यसबेला हामी त अल्पमत थियौँ। अष्टलक्ष्मीको 2 वर्ष म्याच सिद्धियो, तपाईँहरूकै बहुमतवाला तपाईँकै मान्छेहरू राख्नुहोस्, तर महिला त्यसबेला अहिलेको जस्तो थिएन क्या, मान्छे नै राख्ने चलन थिएन। अनि अष्टको म्याच सिद्धिएपछि अर्को एउटा महिला ल्याउनुहोस्, तपाईँहरूकै ल्याउनुहोस्। अछामको जगत बोगटी सुदूरपश्चिममा सबै काङ्ग्रेसले जितेको थियो, त्यहाँबाट जगत बोगटीलाई एमपी बनाएर ल्यायो, उसको पनि म्याच सिद्धियो। उसलाई दोहोऱ्याउनुहोस्, तपाईँ आफै जे गर्नुहोस्, दोहोऱ्याउनुहुन्न भने भीमरावलाई अथवा कोही मान्छेलाई, भीमरावलाई मैले भने त्यस बेला कसैले राख्नुहोस् न, तर सुदूरपश्चिमलाई ब्ल्याक नगर्नुहोस् भने मैले, मान्नु भएन। अनि अर्को मदन भण्डारीको भर्खर मृत्यु भएको थियो। पार्टी चलाउने ठुलो एउटा काम छ, तपाईँ जति बेला पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, जति बेला पनि अध्यक्ष हो, त्यसकारण तपाईँ संसदमा नगइदिनुहोस्, यो 1-2 वर्ष चाहिँ मदन भण्डारीको अनुपस्थितिमा पार्टी चलाइदिनुहोस् भनेर यी तिनवटा हाम्रो मेजर एजेन्डा उहाँले कुनै पनि मान्नु भएन, उहाँ नगइसक्नु भएन, उहाँ जानुभयो। जगत बोगटी प्रकरण त्यो। अमेरिका काण्ड, हामी त अल्पमत थियौँ, अनि बहुमतको नेता त हाम्रो माधव नेपाल, अनि हाम्रो चाहिँ त्यो हाम्रो नाम गएछ, दमननाथ ढुङ्गाना सभामुख हुँदा हाम्रो नाम गएछ। अनि गइसकेपछि पछि थाहा भयो, हामीलाई लेखेर दिनुहोस्, हामी अमेरिका जान्नौँ भनेर भन्यौँ, लेखेर पनि नदिने। हाम्रो ठाउँमा आफ्नै बहुमतको आफ्नो निकटका मान्छेहरू पठाउन खोज्नुभयो, पठाइएन।
ठिक छ, राइट।
हो, यस्ता केसहरू धेरै छन्। हेर्नुहोस्,
तपाईँ कति वर्षदेखि केपी शर्मा ओलीलाई साथ दिँदै हुनुहुन्छ?
केपी ओली जेलबाट निक्लिसकेपछि, किनभने तल झापामा पनि हामी नजिकै, अनि नजिक भनेको भौगोलिक हिसाबले नजिकै, पार्टीको नेता, त्यति लामो समयसम्म जेल बसेको नेता, अब राजबन्दी भनेपछि त हामी त हुरुक्कै भएर
के नजिकै भएको कारणले साथ दिनुभएको? अनि बिचमा तपाईँ अशोक राईसँग लागेर नयाँ पार्टी पनि खोल्नुभयो नि,
अशोकसँग लागेर धेरैले भन्ने त्यो शब्द प्रयोग गर्नुहुन्छ, अशोकसँग लागेर होइन, अशोकसँग सल्लाह गरेर हामीले पार्टी बनाएको, त्यो पनि कारण छ। नेकपा एमाले म त्यही भन्न खोज्दैछु,
अनि के असन्तोष, जस्तो तपाईँले भन्नुभयो नि, जुन समयदेखि तपाईँ भनौँ न जुन जेलबाट आएदेखि सँगै हुनुहुन्थ्यो, तपाईँ केपी शर्मा ओली सूर्ययाना सही पनि भन्दै हुनुहुन्छ, तर बिचमा तपाईँहरू छोडेर हिँड्नुभयो नि, के त्यस्तो विमति थियो र फेरि किन आउनुभयो तपाईँहरू?
म त्यो त हो त्यही भन्न खोजेको। नेकपा
छोटो सटिकै छ यसमा।
केपी ओलीसँग सँगै सँगै भन्दा अलिक ठुलो कुरो गरे जस्तो हुन्छ, म उहाँको कार्यकर्ता है, सदाकाल कार्यकर्ता। अशोक राईसँगको हामीले पार्टी बनाउनुको कारण के भने एमाले त्यसबेला पहिचान सहितको सङ्घीयताको कुरा गरेको थियो, कहिले 17 प्रदेश, कहिले 16, अन्तिममा पहिलो संविधान सभामा नेकपा माओवादीका एमपी र एमालेको एमपीहरू मिलेर 14 प्रदेश तय भयो। अनि 14 प्रदेश तय भइसकेपछि नेताहरूले, हाम्रै नेताहरूले पनि भाषण गर्दै नै भयो, हिँड्यौँ हामी सबै, हामी खुसी पनि भयौँ। त्यस बेलाको माहौलै पहिचान सहितको सङ्घीयता, पहिचान भने जातीय त होइन, होइन, अहिले पनि त फुयाल गाउँ छ, कामी गाउँ छ, के गाउँ छ, त्यो जातीय त होइन नि। त्यसरी आयो पार्टीको निर्णय। अनि हामी भाषण गर्दै गयौँ, त्यस बेलाको यामै त्यस्तो थियो। पछि पार्टीले स्वाट्टै त्यो सबै फर्कायो, विथड्र गर्यो त्यो पहिचानसहितको सङ्घीयताहरू। विथड्र गरेपछि समस्या के हो? हामी त गर्दै गयौँ। अब सङ्घीयता पहिचानसहितको भन्ने त हाम्रो जाति हो, आदिवासी जनजाति, थाहा यो विभिन्न जात जाति। अब हामीलाई नै पक्रिने भए, हामीलाई पक्रिने भएपछि हामीलाई अप्ठ्यारो भयो। त्यसैले अशोक राई र हामी मिलेर पार्टी बनायौँ।
तपाईँ जातीय राज्य हुनुपर्छ भन्ने पक्षको नेता होइन,
एकदम होइन, माओवादीले जातीय राज्य बाँड्यो, अनेक गर्यो अनेक गर्यो, तर अहिले त उनीहरू सबै छोड्यो नि। जातीय राज्य हुनै हुन्न। फुयाल गाउँमा के फुयालको शासन चल्छ र, कामी गाउँमा कामीको शासन चल्छ र? त्यसैले यो ढकाल गाउँ छ के आदि छ, थुप्रै कुरा छ। त्यसैले जातीय राज्य त हुनै हुन्न। अहिलेको समानुपातिक
तर आज जातीय राज्यको माग राख्दै कतिपय समुदायहरू हिँडिरहेका छन् होइन?
त्यो हुँदैन, होइन होइन, त्यो हुँदैन, होइन। समुदाय हिँडेका छन्, अहिले त तिनीहरू पनि निस्तेज भइसके। तर मैले जति बेला अशोक राईसँग मिलेर पार्टी बनाउने कुराहरू गरेँ, त्यस बेला पनि हामी जातीय राज्यवाला थिएनौँ।
तपाईँको भित्रभित्र चाहिँ तपाईँको समुदायको मान्छेहरूसँग जातीय राज्य तपाईँको समुदायमा जाँदा त पक्कै पनि उहाँहरूको आवाज त उठ्ला।
होइन होइन होइन, मैले जहाँ बोलेँ त्यही कुरा बोल्छु।
त्यहाँ चाहिँ तपाईँ एउटा कुरा बोल्ने, यहाँ अर्को कुरा बोल्ने त गर्नुहुन्न नि।
यो कुनै जात विशेषको आधारमा स्तर नभएका मान्छेहरूलाई कुनै पोस्टमा लानु हुँदैन। जस्तो अहिले माननीय समानुपातिक मान्य छ, त्यहाँ पनि दुरुपयोग भएको छ। एउटा सक्षम थारूको छोरा छोरी ल्याउनु पर्ने ठाउँमा आफ्नो पकेटको मान्छे ल्याउन थालेपछि यस्तो समानुपातिक
तपाईँ अहिले समानुपातिक सांसद हुनुहुन्छ होइन? यो समानुपातिक सांसद भनेको चाहिँ किनिन्छ अरे नि त।
अब किन्ने बेच्ने त व्यापक भएको छ होइन। के को समानुपातिक मात्रै भन्नुहुन्छ, प्रत्यक्ष लड्ने पनि त टिकट बिक्री हुन्छ नि त।
तपाईँ पनि समानुपातिक सांसद किनेर आएको हो?
मलाई त किनेको छैन। आदिवासी जनजातिको एउटा सिट आयो, त्यसमा म आएको छु। मलाई किनिन जरुरी पनि छैन। किन्नु भन्यो भने किन्नु पनि किन्दिनँ म। त्यसैले समानुपातिक मात्रै होइन, यो समानुपातिक निर्वाचन प्रणालीलाई दुरुपयोग भएको छ पार्टीहरूबाट। तर किन्ने कुरा त प्रत्यक्ष निर्वाचित त्यो निर्वाचन उसमा पनि किनेको छ नि, टिकटै किन्छन् नि, टिकट किनेको छ, आउँछन् जितेर, ठेकदार तस्कर के के मान्छेहरू जितेर आएका छन्।
खोइ त तपाईँहरूले आवाज उठाएको देखिँदैन नि। कि तपाईँहरूका साथीहरू नजिकका इष्टमित्र सबै चिनजानकै हुन्छन्, फेरि त्यो विषय उठायो भने तपाईँहरूप्रति फेरि इगो होला भनेर हो
होइन, यस्तो यो निकै गाह्रो हुन्छ यस्तो कुराहरू नि। अब सबै साथीहरू एउटै होइन होइन होइन, जस्तो अहिले तपाईँसँग बोलेँ, मैले धेरैवटा टेलिभिजनमा यस्ता कुराहरू गरेँ, यो बेठिक भएको छ भनेर।
बोलेको देखिँदैन तपाईँ पनि। यो विषयमा चर्को आवाज उठाएको देखिँदैन तपाईँले। टेलिभिजन उठाएर भन्दा तपाईँ संसदमै गएर
अनि संसदमा त म कम बोल्छु, किनभने धेरै कुराहरू संसदले त्यो क्यारीबरै गर्दैन।
अनि बोल्ने ठाउँमा बोल्ने हो नि सर, त्यहाँ तपाईँको आवाज गुन्जिनुपर्छ।
समाचार त आउँछ, तर त्यो सरकारले सुन्दैन, यो सबै भनिआएकै छ। म भन्छु पनि। जस्तो अहिले नि मलाई अचम्म लाग्छ कि हाम्रो देशका नेताहरू र सांसदहरू अहिले भर्खरै ताजा अर्थमन्त्री जनार्दन शर्माले 2080 चैतसम्म नेपालको नसा नसा ठुल्ठुला प्रोजेक्टहरू ठुल्ठुला सेक्टरमा लगानी गर्नलाई स्रोत खोल्नु पर्दैन भनेर ल्याएको छ। अहिले भर्खर कोही बोल्दैन यसमा, किन अचम्म लाग्छ मलाई, किन बोल्दैन थाहा छैन। यसले गर्छ के, हाम्रो पार्टीले अनि वक्तव्य जारी गरिरहेको छ, के गरिरहेको छ, हो यो हो, यहीँ गर्न खोजेको।
तपाईँहरूको पक्षको पनि बोलेको सुनिँदैन। सजिलो बनाइदियो नि, कालो धनलाई सेतो धन बनाउने यो बाटो भन्छन्।
अब हुन्छ के, कालोधन सबै आउँछ, तस्कर के अरे बिचौलिया दलालहरू, यो दलाल पुँजीपति, यो राजनीति शब्द है, दलाल पुँजीपतिहरूले अब यो राष्ट्रको नसा नसा विद्युतीय सेक्टर, के अरे सिमेन्ट उद्योगहरू, सडकहरू, अन्तर्राष्ट्रिय विमानस्थलहरू, अनि 350 कि कतिभन्दा बेसी मजदुर कामदार प्रयोग गर्ने उद्योगहरू, राज्यको नसा नसामा नसा 20वटा जति छ त्यो छ,
300 भन्दा बढी कामदार।
राज्यको नसा नसामा अब स्रोत नदेखाउनु पर्ने सम्पत्ति निस्किन्छ, निस्किन्छ निस्किँदैन थाहा छैन, अब निस्किन्छ, निस्कने सुविधा आयो। अब हुन्छ के भन्दा यो देशको अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र कालो धन कालाबजारीवालाको हातमा जाने भो जनार्दन शर्माले दिइसके।
तपाईँहरूका सांसदले, म यो कुरा तपाईँलाई प्रश्न अझै प्रश्न पार्ने भन्दैछु, तपाईँहरूका सांसदले त्यही सभामुखको गल्तीप्रति कारवाही गर्नुहोस् या तपाईँहरूको आफ्ना हाम्रा सांसदहरूलाई कारवाही गर्नुहोस् कि चाहिँ सभामुखले राजीनामा दिनुहोस् भन्ने भनाइभन्दा यी विषयमा त तपाईँहरूले खोइ त संसद अवरुद्ध गरेको, खोइ त आवाज उठाएको यो देखिन्छ?
हो हो, अनि यो भर्खर आउँदैछ, देखिएको छैन है, देखिएको छैन, यो भर्खर 2-3 दिन मात्रै हुँदैछ। मैले सामाजिक सञ्जालमा पर्याप्त लेखिसकेँ र म आज बोल्छु भनेर आएको। यस्तो खतरनाक कुराहरू आएको छ हाम्रो देशका पार्टीहरू। मैले त भन्दा मेरै पार्टी पनि नेकपा एमाले पनि जसरी हाई साउन्डमा बाहिर लानु पर्थ्यो भएन। अब एक दुईवटा तर्क छन् के, अघि मात्रै एक ठाउँमा छलफल गरेर आएँ होइन। 2080 चैत पछाडि त फेरि यो कहाँबाट ल्याइस् भनेर खोज्यो भने त अप्ठ्यारो पर्छ, त्यसकारण कालो धन निस्किँदैन होला भन्छन् के। मलाई त्यो विश्वासै लाग्दैन। अनि अख्तियारले अहिले एमाले सरकार हुँदा के गर्यो, अहिले सरकार हुँदा के भयो, अघिल्लो सरकारमा अख्तियारले के गर्यो? यहाँ कालाधन, कालाबजारीहरू, तस्करहरू देखाएको छैन र राज्यले देखाएको छ, हुँदैन। किनभने यो देश चुस्ने लुट्नेहरू सबै पार्टीमा छन्। अरू पार्टीको मान्छेले यसरी बोल्छ बोल्दैन थाहा छैन, सबै पार्टीमा छन्। अनि त्यो सबै
तपाईँ चाहिँ लिम्बूको छोरो भएर अलिक फराकिलो छाती भएर बोलेको?
होइन, मेरो बुवाको रगत मसँग छ। मेरो बुवा जहिले पनि सही कुराहरू मात्रै गर्नुहुन्थ्यो, झुक्नुहुन्न थियो। त्यसैले त्यस बेला मन्त्री नखाएको, टङ्कप्रसाद आचार्यको प्रधानमन्त्रीत्व कालमा मेरो बुवाले नखाएको, त्यसैले बुवाको रगत छ। हामीले देश डुबाउने बदमासहरूलाई कारवाही गर्नुपर्ने होइन त, तर कसले कारवाही गर्यो? यो देशमा सबै पार्टीको सरकार आयो, सबै पार्टीमा भएका यी तस्कर, बिचौलिया, यी बदमासहरू, दलाल पुँजीपतिहरू एक भइहाल्छन्। तिनीहरूले पार्टीको पनि नसा नसा पक्रिदिन्छ। अनि कसले कसलाई कारवाही गर्छ? 80 साल चैत पछाडि तेरो स्रोत के भनेर कसले खोज्छ?
तर कारवाही गर्ने हो, तपाईँले भन्नुभयो भने कारवाही गर्ने हो भने यहाँ सबै त्यसको भागीदारी हुने अवस्था छ, जसले गर्दा यो कुराहरू आयो भने पनि कान थुनेर बस्ने अवस्था चाहिँ सबैको बन्यो।
अवस्था त्यस्तो भयो। कारवाही गर्ने हो भने होइन, कारवाही गर्ने हो भने होइन, कारवाही नै गरिँदैन के। त्यसो भए त्यो अस्ति एकजना ठेकदार, देश डुबाउने, देशभरि नेताहरूको सहयोग लिएर मनपरी गर्ने ठेकदारहरू, अस्ति पप्पु कन्स्ट्रक्सनवाला छ नि, त्यो तलको मधेसको एउटा सानो समुदाय भएको कारणले त्यसलाई कार्य गर्यो क्या, त्यसलाई उ गर्यो, के अरे निलम्बन गरेको छ।
नामै लिनुहोस् न। साना माछा र ठुला माछा भन्ने भनाइ छ नि, त्यही अनुसार साना माछालाई चाहिँ पायो भने खाइहाल्ने।
त्यस्तो ठाउँमा होइन हो, त्यो पप्पु कन्स्ट्रक्सन ठुलै माछा हो, मेरो त्यहाँ पछाडि भन्नु छ, पप्पु कन्स्ट्रक्सन ठुलै माछा हो, तर त्यही साइजको ठुलो माछा पहाडी समुदायकोलाई कसैले पक्ड्यो? पक्रिएको छैन। रामबहादुर थापा बादल गृहमन्त्री हुनासाथ ठेकदारहरूलाई नियन्त्रण गर्नको लागि बडा जमजमाएर लागे। मैले त भाषण पनि गरेँ, माओवादीको मन्त्री त हो हुन त, तर भाषण गर्ने यो ठिक भएको छ भनेर, तर बादललाई अगाडि बढ्न दिएन। चक्रपाणी खनाल भने कृषि मन्त्री थिए, तिनले तरकारीका बिचौलियाहरूलाई ठेगान लाउनको लागि अगाडि बढे होइन, ठिक गरे भने मैले, म एमालेको मान्छे, माओवादीको मान्छे, मन्त्रीले ठिक गरे भनेर भने, बढ्न दियो, अगाडि दिएन। त्यसैले अहिले काला धनवाला स्विस ब्याङ्कबाट निकालेर ल्याएर लियो राज्यको नसा नसा प्रोजेक्ट भने, क्षेत्र भने, सेक्टर, त्यो ठाउँमा लगानी गरेर सबै हात लियो भने नि देशको माया गर्ने राष्ट्रिय पुँजीपति वर्ग सखाप, देश सखाप, समाप्त।
अब अलिकति यतापट्टि तपाईँहरूको पार्टीको विषयमा कुराकानी गरौँ। अहिले अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको साङ्गठनिक विधान प्रति 10 जना नेताहरूले असन्तुष्ट व्यक्त गर्नुभएको छ क्यारे। यो चाहिँ विशेष गरी हाम्रो 10 बुँदे समझदारी सम्झौताभन्दा बाहिर छ भनेर असन्तुष्ट व्यक्त गर्दाखेरि अब फेरि पनि नेकपा एमालेमा अर्को चिरा पर्ने सम्भावना बढेर गएको हो कि भन्ने शङ्का छ नि।
होइन, त्यो 10 बुँदेसँग जुझ्यो भन्ने कुरा छ नि, म लामो भन्दिनँ। 10 बुँदे सम्झौता जस्ताको तस्तै लागू हुने अवस्थै छैन। किन छैन भने होइन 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 होइन, जस्ता तस्तै लागू हुँदैन, हुँदैन।
किन ढाँटेको त? 10 बुँदे जस्ताको तस्तै हुबहु लागू हुन्छ भनेर उहाँहरूलाई ल्याएको होइन, उहाँहरू आउनु भएको होइन।
त्यो चाहिँ त्यो 10 जना साथीहरूले, तेस्रो धारका साथीहरूले के बुझ्नुपर्छ भने पार्टी ठुलो बनाउनु छ। जस्तो यहाँ बागमती प्रदेशको पार्टी इन्चार्ज अष्टलक्ष्मी शाक्य हुनुहुन्थ्यो। अष्टलक्ष्मी शाक्यहरू माधव नेपालको सम्पूर्ण गतिविधिलाई साथ दिएर होस्टे महसुस गरिरहेको बेला पार्टीमै बस्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्र हुँदा पार्टीमै बस्छु भनेर एमाले बस्ने रामबहादुर थापा बादललाई बागमती प्रदेश इन्चार्ज बनाइयो।
अब 10 बुँदे सम्झौता भयो, जस्ताको तस्तै गर्दा अष्टलक्ष्मीलाई बन्नु पर्यो, अनि त्यो बादललाई चाहिँ घोक्र्याउने हो। यही कारण केपी ओलीले जस्ताको तस्तै चाहिँ लागु हुन सक्दैन है भनेर हो।
तपाईँहरूको सम्झौता हुँदाखेरि चाहिँ जस्ताको तस्तै हुन्छ भनेर गर्नुभएको कि यो जस्ताको तस्तै चाहिँ हुँदैन है साथीहरू भनेर ल्याउनु भएको?
यस्तो ठाउँमा होइन होइन
यो सहमति गर्दाखेरि के भएर सम्झौता गर्नुभएको?
होइन, जस्ता तस्तै होइन, प्रधानमन्त्री के अरे केपी शर्मा ओलीले त जस्ता तस्तै हुँदैन भनेर भनिआएकै हो। तर अब 10 बुँदे सम्झौता गरियो र यसलाई रचनात्मक ढङ्गले लागू गर्ने भनेर भनिया हो। अब अहिले त्यो 10 जना साथीहरूले बुझ्नुपर्छ कि बादललाई हटाउने, सुदूरपश्चिममा लेखराज भट्टलाई हटाइदिने, लेखराज भट्ट भीम रावल, एकछिन, भीम रावल होइन ठिक छ, भीम रावल पार्टीमै भएको भए, माधव नेपालसँग लागेर यो सबै नगरेको भए लेखराज भट्ट कहाँबाट सुदूरपश्चिममा इन्चार्ज बनाइन्थ्यो?
अनि 75 जेठ 2 मा गयो भनेको के त? होइन, 75 जेठ 2 मा गएको भनेको त भीम रावलै सुदूरपश्चिमको इन्चार्ज होइन र?
बनाइने थिएन, होइन एकछिन, बनाइने थिएन, होइन बनाइने थिएन। त्यही त भनेको 75 जेठ 2 मा जाँदा जस्ताको तस्तै होइन कि त्यस्तै गर्ने हो, गर्दा गर्दै नमिल्नेमा त्यो रचनात्मक ढङ्गले प्रयोग गर्ने भन्ने शब्द राखिया, त्यही कारण हो। त्यसैले भीमजीहरूले बुझ्नुपर्छ र अष्टलक्ष्मीहरूले बुझ्नुपर्छ कि पार्टीमा माओवादी केन्द्र छोडेर एमालेमै रहनको लागि जो बस्नुभयो उहाँहरू अर्कोतिर माधव नेपालतिर लागेर सबै यो बवन्डर गरिरहेको अवस्थामा स्थापित साथीहरूलाई अब तिमीहरू जाऊ हट भन्न त मिलेन। योभन्दा अगाडि त त्यो 10 जना साथी माधव नेपालहरूले माओवादी हामी 23 जनालाई त केन्द्रीय कमिटी सदस्य मान्दै मान्दैन भने यो लामो कुरा हुन्छ। त्यसैले जस्ता तस्तै मेरो जिल्ला 13 छ,
भने सरले भने जस्तै यो विषयले यी जुन किसिमका हिजो तपाईँहरू छलफल भयो ती विषयहरूले नेकपा एमालेलाई कुनै फरक पार्दैन,
फरक पार्नुहुन्न, किनभने होइन पार्नु हुँदैन क्या, पार्नु हुँदैन त हाम्रो 10 जना साथीहरूले यो कुरा बुझ्नुपर्छ कि त बादललाई हट भन्नु पर्यो कि लेखराज भट्टलाई हट भन्नु पर्यो।
पार्नुहुन्न कि पार्दैन भन्नेमा हुनुहुन्छ?
त्यसैले यस्तो तर्कमा जानु हुँदैन भन्ने मलाई लाग्छ। अब अहिले पनि 10 जना साथीहरूले हामी चाहिँ एउटा टिम भन्ने किसिमको व्यवहार गर्नुभयो भने यसले बिस्तारै यो झन्झन ठुलो ठुलो चिरा पर्दै जान्छ, यसले दुर्घटना निम्त्याउन पनि सक्छ। त्यसैले पार्टीको हित के गर्दा हुन्छ, जस्तो उहाँहरू उपाध्यक्षहरू हुनुहुन्छ, उपाध्यक्ष भूमिकामा हुनुहुन्छ, त्यही गर्दा भइगयो नि, मलाई त्यही चाहिन्छ कि चाहिन्छ भन्ने त्यो त त्यस्तो अडान भएर लिएर अगाडि जानु हुँदैन। जस्तो मेरो जिल्लामा इन्चार्ज चाहिँ मलाई नदिएर माधव नेपालले आफ्नो राख्नु भएको थियो, आफ्नो यसम्यान। अनि त्यो हाम्रो तेह्रथुम जिल्लाको इन्चार्ज माधव नेपालकै पार्टीमा जानुभयो। अब 10 बुँदे जस्ताको तस्तै भनेपछि उहाँ आउनु पऱ्यो नि त, आउनुहुन्छ आउनु। त्यसैले यो 10 बुँदे सम्झौतालाई जस्ताको तस्तै लागू गर्ने भनेको निरपेक्ष ढङ्गले भन्नु हुँदैन, यसलाई सिचुएसनलाई हेरेर गर्नुपर्छ। सिचुएसन हेरेर व्यवहारमा लाँदा पार्टीलाई नोक्सान नहुने किसिमले गर्नुपर्छ। यो अडान फेरि पनि गुट, हाम्रो 10 जना गुट भन्ने हो भने यसले हामीलाई अगाडि बढाउन सक्दैन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
मलाई पनि केही कुरा भन्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, आजको हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद डाक्टर विजय सुब्बा। उहाँसँग विशेष गरी आज हामीले नेकपा एमालेको पछिल्लो राजनीतिक गतिविधि र नेकपा एमाले संसदमा अवरोध गर्दाका बावजुद पनि जुन बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पास भयो र अहिलेको पछिल्लो नेकपा एमाले भित्रको जुन 10 जना नेताहरूको असन्तुष्टि आइरहेको छ भन्ने कुरा आइरहेको छ, यिनै विषयहरूमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। समय सकिएको छ। नमस्ते।